ल हेर्नुहोस् त साथीहरू, कोही किसानहरूले माछा पोखरी बनाउनु भएको छ भने आफ्नै घरमा यसरी चाहिँ यस्तो खाले टङ्की बनाएर सजिलैसँग हजुरहरूले जिउँदो माछाको चाहिँ कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला सुरु यसरी यस्तो खाले टङ्की चाहिँ चाहिन्छ। यताबाट चाहिँ रेगुलर रूपमा चाहिँ पानी गइरहेको छ र जुन यो सेतो सेतो पाइपहरू झुन्डिएको छ, यो सेतो सेतो झुन्डिएको पाइप चाहिँ अक्सिजनको लागि चाहिँ झुन्डिएको पाइप हो। र यहीँबाट हजुरहरूले चाहिँ यसरी सिधै जिउँदो माछा जो आउनुहुन्छ डाइरेक्ट निकालेर चाहिँ यसरी बेच्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ। र यसरी चाहिँ गर्दै गर्दाखेरि के हुन्छ भने आफ्नै पोखरी छ, आफ्नै वितरण केन्द्र छ भने विशेष गरी किसानहरूलाई चाहिँ धेरैभन्दा धेरै फाइदा हुने गर्छ। र यो यहाँनिर तपाईँहरूलाई यो जुन गरेको स्टाइल छ कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। र सबैभन्दा पहिला किसानको माछाको पोखरी ठेक्का लिने, ठेक्का लिइसकेपछि यस्तो खाले सर पोखरी बनाएर छपियामा ठ्याक्कै हजुरहरूले चोक्कैमा बनभुसडीदेखि थोरै माथि चाहिँ यो फार्म छ है त।